जुन यो बच्चाहरूको अन्डर 13 गेम चाहिँ यो जुन क्लबबाट भएको छ, यो एकदम राम्रो कुरा हो, किनभने हामी पनि यस्तै गेम खेलेर जुन बच्चाहरूको जुन अन्डर 13 अन्डर 16 गेमहरू चाहिँ यो हुनुपर्छ, बिचमा नभएको र अहिले यो जुन 2 वर्ष अन्तराल चाहिँ जुन गेम भइरहेको छ यो एकदम राम्रो भइरहेको छ। जुन बच्चाहरूले खेल्ने अवसर र उहाँको प्रतिभा देखि लिएर हरेक आफ्नो क्षमता देखाउने एउटा अवसर दिएर यो टुर्नामेन्ट गर्नुभएकोमा म चाहिँ सागर घिमिरे जुन धरान चाहिँ फुटबल एउटा विकास गर्नुपर्छ, फुटबल खेलाडीहरूलाई उत्पादन गर्नुपर्छ र यो दुर्व्यसन मुक्त एउटा सहर पनि बनाउनुपर्छ भन्नेका उद्देश्यका साथ जुन हिसाबमा एकाडेमीहरूदेखि लिएर ग्रास लेभल, युथ लेभल जुन कार्यक्रम भइरहेको छ र त्यो कार्यक्रमबाट चाहिँ कार्यक्रम मात्र गरेर गर्नु मात्र होइन, यो टुर्नामेन्ट पनि गर्नुपर्छ भन्ने उद्देश्यमा चाहिँ जुन बाबा जुन धरान 3 का जुन यो ग्राउन्ड पनि उहाँले बनाइराख्नु भएको छ, बच्चाहरूलाई एकदम 3-4 वर्षदेखि उहाँले ट्रेनिङ पनि गराइराख्नु भएको छ। फलस्वरूप चाहिँ यो अहिले टुर्नामेन्ट भइरहेको छ। यसमा सबैले साथ दिनुभएकोमा र मेरो व्यक्तिगत प्लस हाम्रो यो क्लबबाट चाहिँ हामी केही उहाँलाई पनि सहयोग प्रोत्साहनका साथ हामी साथ दिनेछौँ र आउने दिनमा पनि हामी हरेक यो फुटबल गतिविधिमा र बच्चाहरूलाई जुन एउटा गलत बाटोबाट जोगाउने एउटा सहकार्यमा चाहिँ हामी जहिले साथ दिनेछौँ भन्दै र म सागर घिमिरे र प्लस यो जुन हामीले यो बच्चाहरूको लागि नै अब ग्राउन्ड पनि हामीले एउटा बनाउँदैछौँ र यो अब आउने यो आर्थिक वर्षमा धरानमा चाहिँ म्याक्सिमम ठाउँमा चाहिँ ग्राउन्डको लागि पैसा छुटिँदैछ र अहिलेसम्म यो कार्य भएको थिएन, यो वर्ष भएको छ। यसमा हामी सबैजना खुसी हुनुपर्छ र विशेष चाहिँ नगरपालिकालाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आग्रह गर्न चाहन्छौँ।
आउनु आउनु न।
एकदमै राम्रो खेल र टक्करको खेल फुटबल क्लब
हाम्रो निमन्त्रणा स्वीकार आइदियो, धेरै धन्यवाद। हारजित भन्ने ठाउँमा